एउटा बस पार्क 5 वर्षमा पनि बन्दैन। नगरपालिकामा पार्किङ स्थल छैन। सहरी विकासका अनेक योजना स्थानीय सरकार सञ्चालन गर्नेका उस्तै अधिकार। तर भाषण छाट्न जान्नेले काममा भने सिमको भाँची भाँती पुर्याउँदैन। विकासे काममा किन सधैँ यस्तो लैबरी ताल? दर्शकवृन्द, 5 वर्ष अघि भोजपुर नगरपालिका 7 मा निर्माण थालिएको यो बस पार्क निर्माणको काम बिचैमा छाडिएपछि अहिले खण्डहर जस्तै बनेको छ। सम्याइएको ठाउँ मात्र भत्किएको छैन, पर्खाल समेत ढलेका छन्। बस पार्क झाडीमा परिणत हुँदा बचेको थोरै खाली ठाउँ पनि निर्माण सामग्री भण्डारण गर्ने स्थल बनिरहेको छ र दुरुपयोग भइरहेको छ। अनि अर्को विडम्बना, 5 वर्षमा पनि बन्न नसकेको बस पार्कबारे स्थानीय जनप्रतिनिधि नै कसले कसरी बनाउने अन्यल र अलमलमा छन्।
काम खासै अहिले चाहिँ अगाडि बढिसकेको चाहिँ छैन। अब अलिकति प्रदेशले पैसा हालेको छ। अब त्यो चाहिँ कुन कुन ठाउँबाट हेर्ने, प्रदेश सङ्घ स्थानीय सरकार कहाँबाट हेर्ने, त्यहाँबाट टेन्डर लाएर बस पार्क यसपालि फेरि बनिन्छ कि भन्ने हाम्रो आशा।
कुल 5 रोपनी क्षेत्रफलमा बन्न लागेको बस पार्क अहिले उसै अलपत्र मात्र छैन। विगतमा अपायक भन्दै बस पार्कमा बस लैजान नमान्ने व्यवसायी पनि बस पार्क नबनेपछि अलपत्र अवस्थामा बस राख्नु पर्यो भन्दै गुनासो पोख्दैछन्।
अब टोइलेटहरू छन्, टोइलेटहरू पनि ती जीर्ण भइसके होइन। अब त्यहाँनिर सुनिन्छ त्यहाँ अरूको जस्तो कि अरूको कुन कुन संस्थाको जग्गाहरू पनि छ अरे भन्ने कुरो सुनिन्छ। भोलि त्यहाँनिर तपाईँको बस पार्क लगिन्छ, बस पार्क लाने बित्तिकै तपाईँको आफ्नो जग्गा सोधीखोजी त हुन्छ। त्यही भएको हुनाले त्यहाँनिर तपाईँको सानो ठाउँ पनि हुने हो कि भन्ने हाम्रो एउटा थमाइ हो।
बस पार्क यातायात व्यवसायीका लागि मात्र होइन, स्थानीय सबैका लागि आवश्यक हो। तर यतिका समय बित्दा पनि निर्माण व्यवसायीले बस पार्क बनाउने विषयमा चासो दिएनन्, उसै अलपत्र पारिदिए। कहिले सार्ने र कहिले व्यवस्थित गर्ने यही विवाद भएपछि आफूहरूले काम गर्न नसकेको निर्माण पक्षको दाबी छ। तर राज्यको लाखौंको लगानी यसरी खेर गइरहँदा, त्यसै बस पार्क अलपत्र भइरहँदा त्यसलाई व्यवस्थित गर्ने, उपयोगमा ल्याउने विषयमा सबै अन्यल। एकातिर बस पार्क नभएर पार्किङको समस्या छ, अर्कोतिर भएको बस पार्कको सदुपयोग छैन। हो, यस्तै छ हाम्रो मुलुकको विकास निर्माणको काम गर्ने शैली। न योजनाबद्ध काम हुन्छ, न काम गर्ने बेला ढङ्ग पुर्याइन्छ, न त स्थानीयको राय नै लिइन्छ। अनि अनेक योजना बनायो, कार्यान्वयन गर्ने बेला यस्तै लैबरी ताल, अन्यलता। अब तपाईँ आफै भन्नुहोस्, एउटा बस पार्क बनाउन समेत आधा दशक लगाइन्छ भने यो पाराले कसरी पार लाग्ला हाम्रो विकास निर्माणको गति? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 014017700मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।